नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। भारतले सिन्धु जलसन्धिलाई निलम्बन गर्ने निर्णय गरेपछि चीनले पाकिस्तानी बाँधहरूको निर्माण कार्यलाई तीव्रता दिन आदेश दिएको छ। चीनका तर्फबाट घोषणा गरिएको छ कि भारतको पानी आपूर्ति बन्द गर्ने फैसलापछि चीनले पाकिस्तानमा एक फ्ल्यागसिप बाँधमा काम गरिरहेको छ। चीनको सरकारी स्वामित्व रहेको चाइना इनर्जी इन्जिनियरिङ कर्पोरेसनले 2019 देखि उत्तर पश्चिमी पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा मोहम्मद हाइड्रो पावर प्रोजेक्टमा काम गरिरहेको छ। साउथ चाइना मर्निङ पोस्टको रिपोर्टमा भनिएको छ कि यो प्रोजेक्ट आगामी वर्ष पूरा हुनेवाला थियो, तर अब यसलाई थप तीव्र बनाइएको छ। शनिबार चीनको सरकारी ब्रोडकास्टर सीसीटीभीले भनेको थियो कि बाँधमा कंक्रिट भर्ने काम सुरु भएको छ, जुन पाकिस्तानको यो नेसनल फ्ल्यागसिप परियोजनाका लागि माइलस्टोन र फरेन डेभलपमेन्टल फेजको हिस्सा हो। यसबीच कैयौं रिपोर्ट्समा दावी गरिएको छ कि पाकिस्तान आफ्नो 80% भन्दा धेरै खेतीका लागि सिन्धु नदी जल सिस्टममा निर्भर छ, तर भारतले रगत र पानी एकसाथ बग्न सक्दैन भन्दै यो सन्धि खारेज गरेको छ। उता पाकिस्तानले भारतको यो फैसलालाई एक्ट अफ वार भनेको छ। यसबीच रोइटर्सले शुक्रबार आफ्नो एक रिपोर्टमा भनेको थियो कि भारतले गत महिना भएको आतंकवादी हमलाको प्रतिशोध अन्तर्गत सिन्धु नदीबाट उसले निकाल्ने पानीमा नाटकीय रूपले वृद्धि गर्ने योजनामा विचार गरिरहेको छ। रिपोर्टमा भनिएको छ कि प्रधानमन्त्री नरेन्द्र मोदीले अधिकारीहरूलाई चेनाब, झेलम र सिन्धु नदीमा परियोजनाहरूको योजना र काममा तीव्रता ल्याउन आदेश दिएका छन्। 1960 को सिन्धु जलसन्धि अन्तर्गत पाकिस्तानलाई सिन्धु र यसका सबैभन्दा पश्चिमी सहायक नदीहरू झेलम र चेनाबको पानीमा अधिकार छ। यता भारतलाई भने पूर्वी रावी, सतलुज र ब्यास नदीको पानी उपयोग गर्ने अधिकार छ। भारतको बाँधहरूको विशाल नेटवर्कमा भाखडा नाङ्गल पनि सामेल छ, जुन सिन्धु जलसन्धिको अधीनमा आउने नदीहरूमा सबैभन्दा ठूलो बाँध हो। अर्कातर्फ पाकिस्तानको फुड प्रोडक्सन सिस्टम पूर्ण रूपमा सिन्धु नदीमा निर्भर रहेको छ र 2022मा पाकिस्तान भयानक बाढीको चपेटामा परेको थियो। अब पनि उसलाई फेरि यस्तै बाढीमा पर्ने चिन्ता रहेको छ। यसैसँग जुझ्नका लागि खैबर पख्तुनख्वा प्रान्तमा मोहम्मद बाँधलाई बिजुली उत्पादन, बाढी नियन्त्रण, सिँचाइ र जल आपूर्तिका लागि एक बहुउद्देश्यीय सुविधाका रूपमा काम गर्नका लागि डिजाइन गरिएको हो। यसले अनुमानित 800 मेगावाट जलविद्युत उत्पन्न गर्नेछ र खैबर पख्तुनख्वा प्रान्तको राजधानी र सबैभन्दा ठूलो सहर पेशावरलाई प्रतिदिन 300 मिलियन ग्यालन पेय जलको आपूर्ति गर्नेछ। चीन र पाकिस्तान बीच 7 दशकभन्दा लामो समयदेखि कूटनीतिक साझेदारी छ र बेजिङले चीन र पाकिस्तान आर्थिक करिडोर अन्तर्गत पाकिस्तानमा अरबौं डलर लगानी गरेको छ, जुन उसको बेल्ट एन्ड रोड इनिसिएटिभको एक महत्त्वपूर्ण हिस्सा हो। चीनको आधारभूत ढाँचा परियोजनाहरूमा डायमर भाषा बाँध पनि सामेल छ, जुन सिन्धु नदीमा निर्माणाधीन छ र यसको उद्देश्य पाकिस्तानको जल भण्डारण क्षमतामा सुधार गर्नु हो। यसबीच पाकिस्तानको इन्टर सर्भिसेस पब्लिक रिलेसन्स ISPR का महानिर्देशक लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीले भारतलाई पानीलाई हतियार नबनाउन चेतावनी दिएका छन्। उनले भनेका छन्, यसले यस्तो परिणाम ल्याउन सक्छ जुन पुस्तौंसम्म गुन्जिरहनेछ। अरब न्युजलाई दिएको एक अन्तर्वार्तामा लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीले भने, पाकिस्तानको पानीलाई रोक्नका लागि भारतद्वारा उठाइएको कुनै पनि कदमले रातो रेखालाई पार गरिने मानिनेछ। पाकिस्तानी सेनाका अधिकारीले अगाडि भने, मलाई आशा छ यस्तो समय आउने छैन, तर यो यस्तो कारबाही हुनेछ जुन विश्वले देख्नेछ र जसको परिणामहरूका लागि हामी आउने कैयौं वर्षहरू र दशकौंहरूसम्म पनि लड्नेछौँ। कसैले पनि पाकिस्तानको पानी रोक्ने हिम्मत गर्न सक्दैन, उनले चेतावनी दिँदै भनेका छन्। वास्तवमा भारत र पाकिस्तानले कैयौं वर्षहरूको छलफलपछि 19 सेप्टेम्बर 1960मा सिन्धु जलसन्धिमा हस्ताक्षर गरेका थिए। सो बेला विश्व ब्याङ्कको उपस्थितिमा भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू र पाकिस्तानका तर्फबाट जनरल अयुब खानले कराचीमा हस्ताक्षर गरेका थिए। यस अन्तर्गत भारतबाट निस्कने पश्चिमी नदीहरू सिन्धु, झेलम र चिनाबको करिब 80% जल प्रवाह पाकिस्तानलाई दिइनेछ। यस्तै पूर्वी नदीहरू रावी, ब्यास र सतलुज नदीमा भारतको पूर्ण नियन्त्रण हुनेछ। यद्यपि पाकिस्तानलाई जुन नदीहरूमा अधिकार दिएको थियो त्यसमा पनि भारतले अधिकार जमाउँदै आएको थियो। भारत र पाकिस्तान बीच अहिलेसम्म देखिएको सबैभन्दा टिकेको सन्धि नै यही थियो, तर अब यो पनि सङ्कटमा परेको छ। जबकि कारगिल युद्ध, 26/11 पुलवामा जस्ता हमलाहरूमा पनि भारतले यसलाई निलम्बन गरेको थिएन, तर अब भारतले कडा कदम चाल्दै सिन्धु जल सन्धिलाई खारेज गरेको हो।
यसैबीच पाकिस्तानका विदेश मन्त्री मोहम्मद इसाक डार आज 3 दिने भ्रमणका लागि चीन प्रस्थान गरेका छन्। भ्रमणका क्रममा उनले चीनका विदेश मन्त्री वाङ यीका साथै चिनिया कम्युनिस्ट पार्टीका प्रमुख सदस्यहरूसहित अन्य वरिष्ठ नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। पाकिस्तानको विदेश मन्त्रालयका अनुसार भेटवार्ता क्षेत्रीय विकास र पाकिस्तान चीन सम्बन्धका विभिन्न आयाममा केन्द्रित हुनेछन्। डारसँगै पाकिस्तानको अफगानिस्तान मामिलाका विशेष प्रतिनिधि मोहम्मद सादिक पनि सँगै गएका छन्। यस्तै 20 मे अर्थात् भोलि तालिबानका विदेश मन्त्री अमीर खान मुक्तकी पनि चीन पुग्ने बताइएको छ। यता भारतीय गुप्तचर एजेन्सीहरूले भने यो भ्रमणलाई हालैको भारत पाकिस्तान सङ्घर्षपछिको रणनीतिक बैठकका रूपमा हेरिरहेको छ, किनभने यो बैठकमा चीन, पाकिस्तान र अफगानिस्तानका विदेश मन्त्रीहरूका बीच दक्षिण एसियाको बदलिँदो सुरक्षा स्थिति र आगामी रणनीतिमा चर्चा हुने ठानिएको छ। यो एक त्रिपक्षीय बैठक हुनेछ जसमा सीमापार आतंकवाद, सुरक्षा सहयोग र आर्थिक गतिविधिहरूको नाममा रणनीतिक समीकरण बनाउन लागि अनुमान भारतले गरेको छ। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।